सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारदेखि करिब 30 किलोमिटर पश्चिममा अवस्थित वर्दगोरिया गाउँपालिकाले नगरवासी मैत्री सेवा र तीव्र विकास निर्माणका कामलाई प्राथमिकतामा राख्दै उदाहरणीय काम गर्दै आएको छ। सङ्घीयता कार्यान्वयनपछि 2074 सालको निर्वाचनबाट गठन भएको स्थानीय तहले पछिल्लो कार्यकालमा थप गतिशीलता पाएको हो। विशेष गरी 2079 सालमा निर्वाचित गाउँपालिका अध्यक्ष कर्णबहादुर कुँवरको नेतृत्वमा पालिकाले विकास निर्माणका कामलाई तीव्रता दिएको हो। शिक्षा, स्वास्थ्य, खानेपानी तथा भौतिक पूर्वाधारका क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरेको गाउँपालिकाले थारू समुदायमा देखिने सिकल सेल एनिमियाको उपचारका लागि विशेष पहल समेत सुरु गरेको छ। अधिकांश वडामा पक्की सडक विस्तार भइसकेको छ भने नागरिकका लागि निशुल्क सर्पदंश उपचार सेवा पनि सञ्चालनमा ल्याएको छ। गाउँपालिकाले सामाजिक सेवामा समेत प्राथमिकता दिएको छ। अकाल वा प्राकृतिक मृत्यु भएका व्यक्तिको शव व्यवस्थापनका लागि दुईवटा शव वाहन सञ्चालनमा ल्याएको छ। साथै मृतक परिवारलाई 10,000 रुपियाँ क्रिया खर्च सहयोग प्रदान गरिँदै आएको अध्यक्ष कर्णबहादुर कुँवरले जानकारी दिनुभयो।
वर्दगोरिया गाउँपालिकाभित्र एक वडादेखि 6 वडासम्म सबै खानेपानी ठेक्का भएर ढिलोमा एक वर्षभित्र एक वडादेखि 6 वडासम्मका सबै दाजुभाइ दिदीबहिनीहरूले शुद्ध खानेपानी खानु पाउनुहुन्छ। खानेपानी।
स्वास्थ्य सेवालाई अझै प्रभावकारी बनाउन गाउँपालिकाले रगत अभाव भएका बिरामीका लागि नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखा धनगढीसँग सहकार्य गर्दै निशुल्क रगत उपलब्ध गराउने व्यवस्था समेत गरेको छ। त्यस्तै आँखाका बिरामीलाई सहज सेवा दिन आँखा परीक्षण, चस्मा वितरण र निशुल्क शल्यक्रिया सेवा प्रदान गर्ने उद्देश्यले आँखा उपचार कक्ष समेत सञ्चालनमा ल्याएको छ। गाउँपालिका उपाध्यक्ष गणेश गिरीका अनुसार न्यायिक समितिमा आएका अधिकांश विवाद मेलमिलापको माध्यमबाट समाधान समेत गरिने गरिएको छ।
जनताको सेवामा छौँ। अब मेलमिलापको कुरो गर्दाखेरि यो पालि चाहिँ धेरै आएन, त्यही 8-10 वटा मुद्दाहरू मात्रै आए, निवेदनहरू आए र।
प्रमुख प्रशासकीय अधिकृत धर्मबहादुर थारूले पालिकालाई छिटो छरितो र भरपर्दो सेवा प्रदान गर्न जनप्रतिनिधिसँग समन्वय गरेर अघि बढिरहेको समेत स्पष्ट पार्नुभयो।
मैले भर्खरै हाजिर भएको हो। यो।
वर्दगोरिया गाउँपालिकाले विकाससँगै सेवा प्रवाहमा देखाएको सक्रियताले अन्य स्थानीय तहका लागि पनि उदाहरणीय सङ्केत देखिएको छ।